नमस्ते साथीहरू, तपाईहरुको लागि भनेर मैले एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई पुरा हेर्नुहोला, कस्तो लाग्छ, तपाईहरुले के जान्नु भएको छ, तपाईहरुले जानेको कुरा पनि सिकाउन सक्नुहुन्छ र जान्नु भएको छैन भने सिक्नु पनि हुन्छ। त्यत्तिकै अरूको भिडियो चोरेर हाल्दैमा भाइरल हुन्छु भनेर नसोच्दा हुन्छ, किनभने आफ्नो कन्टेन्ट आफ्नो भिडियो मात्रै चाहिँ फेसबुकले लिन्छ भन्ने कुरा छ। यो भिडियो पुरा हेर्नुहोला।
मैले चाहिँ के भन्न लागेको भने यो अहिलेको नयाँ सिस्टम चाहिँ हामीले फेसबुकहरूमा चाहिँ भिडियोहरू हाल्दाखेरि यो कपिराइटहरू, यो अरूको गीतमा भयो भने त्यहाँ कपिराइट आउन सक्छ। कपिराइट आएको थाहा हुँदैन, तर अरूको भिडियोहरू हामीले हालेर अनि अरूको क्यारिकेचर त ठिकै हो, अरूको भिडियोहरू हाल्यो भने चाहिँ ऊ फेसबुकले लिँदैन भनेको छ। के कसो हो मलाई त थाहा छैन, मैले पनि ठुलो ठुलो युट्युबरहरूले कुरा गरेको सुनेको हो। युट्युबर फेसबुकरहरूले मलाई पनि केही कुराहरू सिकाउँछ तिनीहरूले। अनि ओरिजिनल कन्टेन्ट नै हाल्नु, तिमीहरूले ओरिजिनल हाल्नु। मैले त सुरु गरेको भर्खरै हो, फेसबुक सुरु गरेको। पहिला पहिला भिडियो त हाल्थेँ, तर त्यत्तिकै ऊ गरेको थिएँ मैले चाहिँ। अब त्यो 6000 साथी कसरी बनाउनु भनेर त्यत्तिकै नहालेको। अनि अहिले चाहिँ एउटा अस्ति नै एउटा दिदीसँग कुरा गरेको थिएँ, त्यो दिदीले चाहिँ भन्नुभयो, भाइ ए दिदी यो साथीहरू कसरी बनाउँछ हौ भनेको थिएँ। अनि दिदीले भन्नुभयो कि डेली भिडियो हाल्नुपर्छ भाइ, साथीहरू बढ्छ भन्नु हो। अनि त्यसो भनेपछि कसरी बढ्छ खोइ, मेरो त त्यति धेरै बढेको छैन, भिडियो त म पनि हाल्दैछु भनेर भने। अनि फेरि यसो सोचेँ अब भिडियो हाल्दै जाउँ के हुन्छ भनेर मैले पनि भिडियो हाल्दै गएँ। अनि त्यसो भएपछि भिडियो हाल्दै हाल्दै भिडियो हाल्दै जाँदाखेरि अनि यसो सोचमा आयो, होइन अरूको ठुलो ठुलो साथीहरूकोमा गएर कमेन्ट गर्नुपर्छ, कसैले देख्छ कि कसैले हेरेर साथी बन्छ कि भनेर चाहिँ मैले पनि बनाउँदैछु है भिडियो। र ओरिजिनल आफ्नो मात्रै भिडियो हाल्नु होला, राम्रो नहोस् होइन, राम्रो नहोस्, जस्तो हुन्छ आफ्नो तपाईहरुको प्रतिभा देखाउनु होला,
र अहिले नयाँ नयाँ अपडेट भएको छ, नयाँ नयाँमा चाहिँ धेरै साथी बनाउनु पर्दैन भनेर नयाँ साथीहरूलाई चाहिँ सजिलो हुन्छ।
ठिकै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ। सबैजनाले माया गर्नु होला मलाई पनि।
भिडियो के कस्तो लाग्यो? अरूको भिडियो हालेर मात्रै हुँदैन है, आफ्नै चाहिन्छ।
हस् त, नमस्ते।
बरु एडिट नगरिकन नेचुरल हाल्नु होला, एकदम राम्रो हुन्छ तपाईहरुलाई है। साथीहरू, मेरो भिडियो के कस्तो लाग्यो? मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि हेर्दै गर्नुहोला। धन्यवाद।